बाल्यकाल, बुवा मम्मीको नाम पनि भनिदिनु।
मेरो बुवाको नाम ज्ञानबहादुर पाण्डे, मुवाको नाम धीरादेवी पाण्डे र मेरो जन्म चाहिँ रुद्र र कालीगङ्गाको तट अस्लेवा गाविसको वार्ड नम्बर 6, एकदम ठुलो धार्मिक स्थलको ठाउँमा काखमा जन्मिएको छु, जहाँ डन्डी स्वामीको एउटा अखडा छ र सँगै नजिकै जोडिएको रुरु कन्या क्षेत्र छ होइन, त्यो ठाउँमा जन्मिएको छु।
हजुर। हजुर।
त्यही भएर बाल्यकाल चाहिँ सुरुमा अब म अझ मुख्य जिम्मालको अब अलिकति त्यो पृष्ठभूमिको भूमि बोकेको परिवारको मान्छे, रमाइलै थियो बाल्यकाल।
बाल्यकाल कस्तो बित्यो दाइको?
र बुवाले पञ्चायतको राजनीति गर्नुभयो। पञ्चायतको राजनीति गरिसकेपछि तत्कालीन पञ्चायतको राजनीति गर्ने मान्छेहरू राजनीति चाहिँ लाई प्रोफेसनभन्दा भनौँ व्यवसायभन्दा सेवामा बढी समर्पित गरे भएर पछि अलिकति आर्थिक अभावका कारणले गर्दा बिचको 12-14 वर्ष पछाडि चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिसँग जुझ्दै जुझ्दै अब भनौँ न 30-35 वर्षको एजमा अब आइपुग्यो।
भनेपछि सानैदेखि पोलिटिक्स गर्छु म पनि भन्ने उद्देश्य थियो कि पछि बाध्यताले बनाएको थियो?
उद्देश्य भन्दा पनि मेरो कस्तो थियो भने पोलिटिक्स गर्ने मेरो उद्देश्य थिएन। म जब 2046 साल र 47 साल पछाडि बहुदल आउने बित्तिकै मेरो बुवा त्योभन्दा अगाडि 38 सालमा चाहिँ किसान सङ्गठनको सभापति हुनुहुन्थ्यो गुल्मी जिल्लाको।
हजुर।
र अनि त्यति बेला अब राप्रपा भन्ने पार्टी नै उहाँ थिएन गुल्मीमा। सङ्गठन नभइसकेपछि अनि कता जाने त भन्ने कुरा हुँदाहुँदै राजा धर्म मान्छ रे काङ्ग्रेसले, कम्युनिस्टले मान्दैन रे भने भरमा चाहिँ काङ्ग्रेसमा लाग्यो।
हजुर।
एज एउटा कार्यकर्ताको हिसाबले, नेविसङ्घको कार्यकर्ताको हिसाबले काम गर्दै गयो। जब 62-63 सालको कथित जनआन्दोलनले जुन
बाटो लियो।
परिवर्तन भनौँ न, अब एउटा परिवर्तन, एउटा नकारात्मक परिवर्तन भनौँ, परिवर्तन चाहिँ सकारात्मक हुनुपर्ने हो, तर नकारात्मक परिवर्तनले जुन खालको मोड लियो, मोड लिइसकेपछि अब हामी जतिको जुझारु युवाहरू चाहिँ सचेत हुन जरुरी छ। र सचेत युवाहरूले अनि जहाँनिर सिद्धान्त अथवा आफ्नो आत्माले आत्मसम्मानको महसुस गर्छ त्यहाँ जानुपर्छ भन्ने सोचेर काङ्ग्रेस छोडेर अनि म राप्रपा नेपालमा सक्रिय राजनीति भूमिका निर्वाह गर्ने गरी लागेँ।
तपाईँ जुन उद्देश्य बोकेर, जुन सोच लिएर राप्रपा नेपाल छिर्नु भएको थियो, त्यो राप्रपा नेपालमा पाउनु भएको छ कि छैन?
यस्तो छ, अब राप्रपा नेपालले अहिलेसम्म चाहिँ जुन एजेन्डा बोकेको थियो, संवैधानिक राजतन्त्र, हिन्दू धर्म र अखण्ड नेपालको कुरा बोकेको छैन, बोकिरहेछ, त्यो छोड्या अवस्था छैन। अब संस्थागत हिसाबले केही एकाध व्यक्तिहरू होइन, अब एउटा व्यक्तिगत व्यक्तित्वका निम्ति, व्यक्तिगत स्वार्थका निम्ति केही कुराहरू गर्दै हिँड्छन् भने उनीहरूको पछाडि लागेर साध्य पनि हुँदैन। किन भन्नुहुन्छ भने घरमा पालेको कुखुराको भाले उठ्यो भने पो 4 बज्यो भनेर बास्यो भने पो 4 बज्यो भनेर उठ्ने हो त। वनको चरा जसरी अनौपचारिक मान्छे जसरी बोल्दा पनि के भयो र, होइन?
ठिकै छ। अनि पार्टीभित्र किचलो छ, पार्टी फुटेको भन्ने पनि कुरा भनाइ बाहिर आइरहेछ, यो बारेमा के भन्नुहुन्छ?
होइन, फुटेको भन्ने कुरा त अरूले गराए भए चाहिँ मैले मान्थेँ होइन। अब दिल विकास राज भण्डारी अनि त्यसपछि आएर पद्मसुन्दर लावतीहरूले त्यसको नेतृत्व गरेपछि मलाई फुटेको लाग्दैन।
हजुर।
किन लाग्दैन भने दिल विकास राज भण्डारी वास्तवमै भन्ने हो भने होला आर्थिक हिसाबले उनी धनाढ्य मान्छे होलान्, तर राजनीतिक हिसाबले सडक छाप मान्छे हुन्। भनेर राजनीतिको उनीसँग कुनै पृष्ठभूमि पनि छैन, चेतना पनि छैन। र अर्को कुरा लावती बाको कुरा गर्नुपर्दा लावती बाले आफ्नो छोरालाई जबरजस्ती युवक सङ्गठनको अध्यक्ष बनाएका हुन्, योभन्दा अघिल्लो बनाउनु भयो, योभन्दा अघिल्लो पटकको महाधिवेशनमा। अब बुहारीलाई दुई पटक सभासद बनाउनु भयो, आफू पार्टीको व्यवस्थामा विधानमै नभएकोलाई विधानमा पारित गराएर सहअध्यक्ष बन्नुभयो, बिरामी हुँदा खर्च पनि पार्टीले बेहोर्छ। यी सबै कुराहरू हेर्दाखेरि उहाँको व्यक्तिगत चरित्रले गर्दाखेरि उहाँले नेतृत्व गरेको पार्टी चल्छ भन्ने मलाई लाग्दैन। किन भन्नुहुन्छ भने हो गाडी टोयोटा गाडी होला, एकदम राम्रो कम्पनी हो नि, नामुद कम्पनी हो, तथापि त्यहाँ दक्ष ड्राइभरले चलायो भने पो त्यो टोयोटा गाडी गन्तव्यसम्म पुग्न सक्छ त, नभए त पुग्दैन नि त। त्यो भएर मलाई त्यो फुटेको भन्ने नै लाग्दैन। त्यो व्यक्तिगत मैले अघि नै भनिहालेँ तपाईँलाई, अलिकति हिन्ट्स दिइसकेको थिएँ कि व्यक्तिगत व्यक्तित्वका निम्ति अथवा अनौपचारिक कुराहरूको पछाडि मलाई लाग्न छैन,
राप्रपा नेपाल व्यक्तिवादी भयो भन्न मिल्छ उसो भए?
मिल्दैन। व्यक्तिवादी भयो भन्नै मिल्दैन। किन भन्नुहुन्छ भने राप्रपा नेपालले जति फराकिलो विचार कसैसँग छँदै छैन। राप्रपा नेपालले पहिलो प्राथमिकता दिने भनेको हिन्दू धर्म हो। हिन्दू धर्म पिता हो र हिन्दू धर्मसँग सँगसँगै संवैधानिक राजतन्त्रको कुरा गरेछ। किन भन्नुहुन्छ भने यो शास्त्रगत नीतिगत कुरा हो। किन भन्नुहुन्छ भने हिन्दू धर्ममा कुनै पनि शास्त्रमा राजा बिनाको देश कल्पना गरेको छैन अथवा राज्य कल्पना गर्दैन, अधिराज्य कल्पना गर्छ।
यो धर्मको कुरा गर्नुभयो। अहिले नेपालमा चाहिँ धर्मनिरपेक्ष भइसकेपछि क्रिस्चियनहरूले चाहिँ निकै बजार विस्तार गरिरहेछन्, मार्केटिङ गरिरहेछन् भन्ने हल्ला छ। यो विषयमा चाहिँ तपाईँ युवा पनि हुनुहुन्छ र आस्तिक पनि हुनुहुन्छ, तपाईँको भनाइ के छ?
हजुर, यस्तो छ। अब यहाँनिर के छ भन्नुहुन्छ भने अब मैले मेरो आफ्नो बुझाइमा स्वाभिमान भन्ने कुरा लगभग सो अभिमान भनेको, सो भनेको आफू, अभिमान भनेको घमण्ड। यसलाई नेगेटिभली मात्रै बुझ्न भएन, यसको सकारात्मक कुरा पनि हुन्छ। तपाईँको नेपालीहरूमा 2046-47 पछाडि मन्द बीजारोपण गरेर हरेक दिन धर्म संस्कृतिमाथि प्रहार गर्ने काम भयो। सामान्य कुरा गरौँ, अझै तिज सकिसकेको अवस्था छैन। हिजो तिजमा गाउँको डाँडामा गीत गाउने हाम्रा चेलीबेटीले गीत गाउने ठाउँमा कहाँमा जान्छौ रानीचरी बगाल भगवान्लाई भेट्न भन्ने गीत गाउने ठाउँमा 2046-47 पछाडि बहुदल आइसके पछाडि काङ्ग्रेसले जित्यो भरे टिकी बाँडेर अथवा एमाले यसो गरेर भनेर अनि लडाइँ लडिदिएर बिचमा आएर त्यो लगभग त्यो संस्कृति नै हराइसकेको अवस्था थियो। हुँदा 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 के भइदियो भन्नुहुन्छ भने यो कथित जनआन्दोलन अथवा जनयुद्ध भन्ने कुराले त अब त्यो बिचमा 10-12 वर्षको पिरियडमा गाई नै हामीले जसलाई हाम्रो आमाको रूपमा यो हिन्दू संस्कृतिले मान्छ त्यसलाई नै काटेर खाइदिए। यी यावत कुराहरूले गर्दाखेरि एक खालको तपाईँको भनौँ न जुन सङ्क्रमणकाल ल्याइयो, अब त्यसमा चाहिँ यसको ब्रान्ड एम्बेसेडर भनेको हो बिक्री भएकै छ र यसको ब्रान्ड एम्बेसेडर भनेको कथित सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने मान्छेहरू हुन्, नाम नलिहालौँ। र कथित सर्वहारा वर्गको नेतृत्व गर्नेहरूको अहिले चालामाला हेर्दा तिनी वास्तवमै सर्वहारा हुन् अथवा क्रिस्चियनका ब्रान्ड एम्बेसेडर हुन् भन्ने आम जनतालाई छर्लङ्ग छ।
तपाईँ युवा हुनुहुन्छ, देशमा संविधान बन्ने क्रम जारी छ। युवागत संविधान बन्नको लागि तपाईँको सुझाव चाहिँ के छ?
यस्तो छ होइन, कस्तो भइदियो भन्ने भन्दा पनि अब कस्तो यस्तो भइदिए हुन्थ्यो अहिले संविधान भन्ने कुरा गऱ्यौँ भने विवाह नगर्दै छोरा पाउन खोज्नु जस्तै हो, वर र वधुको टुङ्गो नहुँदै छोराको कल्पना गरेर छोराको नामाकरण गर्नु जस्तै हो।
कस्तो भइदियो भने युवा मैत्री संविधान बन्छ, यस्तो हुनुपर्छ भनौँ न।
किन भन्नुहुन्छ भने हिजोका पनि यिनै पात्रहरू थिए अघिल्लो संविधान सभामा पनि, र अहिले पनि अधिकांश यिनै छन्। भनेपछि यिनीहरूलाई चाहिने भत्ता यसो उसो भन्दा यिनीहरूले खालि के मात्र त अनपढ छन्, अनपढ भइसकेपछि कहीँ सर्टिफिकेट देखाएर बेचेर खान ओर्न छैन होइन। त्यसै हाकिम सरहको जागिर पाइरहेछन्, जागिर मात्रै खाने हुन्, यिनीहरूबाट संविधानको आश नगरे पनि हुन्छ।
त्यसमा त पहिलाको संविधान सभाभन्दा राप्रपा नेपालका अलिकति बढी पनि छन् नि, तिनीहरू पनि अशिक्षित।
र अधिकांश यस्तो छ, तपाईँको जुन सर्वोच्च अदालतले जुन निर्णय गर्यो भन्नाले जुन खालको एउटा निर्वाचन आयोगले जुन खालको क्यान्डिडेट दिनपर्छ समानुपातिकमा भन्ने हिसाबले पठाएको छ नि, त्यसमा तपाईँले दलित गर्नु पर्यो, अनि त्यसपछि आएर मधेसी गर्नु पर्यो। जुन कोटा छ नि, कोटा अन्तर्गत मान्छे पठाउँदा सेलेक्टेड मान्छेहरू पठाउन सकिएन, बाध्यात्मक परिस्थिति भन्नाले कुरा समानुपातिक छ तर नियम नीति चाहिँ बाध्यात्मक परिस्थितिमा जस्तो उहाँहरूले भन्नुहुन्छ त्यो खालको पठाउनु पर्ने भएपछि संविधान लेख्नलाई जस्तो खालको मान्छे चाहिने हो त्यो अनुसारको सबै मान्छेहरू राप्रपा नेपालबाट पनि गएका छैनन्।
यो राप्रपा युवा सङ्गठन के नाम,
राप्र युवा सङ्घ नेपाल।
त्यसको चाहिँ अध्यक्षको दावेदार हुनुहुन्छ यहाँ, हल्ला सुनिन्छ, त्यो चाहिँ सत्य हो कि के हो?
हजुर, यस्तो छ, सत्य भन्ने भन्दा पनि खास चाहिँ म त कर्ममा विश्वास गर्ने मान्छे होइन, र म हिन्दू धर्मावलम्बी र म हिन्दू धर्मका निमित्त, हिन्दू धर्म पुनर्स्थापना गर्नका निमित्त अब्बल दर्जाको शहीद बन्न पनि तयार भएको म एउटा योद्धा हो पनि हो। म त्यसैले के भन्न चाहन्छु भने कर्मण्येवाधिकारस्ते मा फले कदाचन।
तपाईँ त्यसको अध्यक्षमा निर्वाचित हुनुभयो भने त्यो सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि र तपाईँहरूको एजेन्डा कार्यान्वयन गर्नका लागि के गर्नुहुन्छ अरूले भन्दा नयाँ कुरा?
अरूले भन्दा नयाँ कुरा गर्न, हामीले त नयाँ कुरा गर्ने भनेर भनेकै छैनौँ।
प्रश्न
राप्रपा नेपालको जुन हाम्रो राप्र युथ सङ्घ नेपालको जुन माउ पार्टी छ, म भन्छु, म किन मैले मात्रै मेरो कुरा अहिले तपाईँले सोध्दै गर्दा म युवक सङ्घ केन्द्रीय अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ भन्ने जुन खालको प्रश्न छ त्यससँग त्यही भित्र रहेर मैले दिनुपर्ने हुन्छ।
तपाईँले।
किन भन्दा यो मैले व्यक्तिगत मेरो आफ्नो अवधारणा व्यक्त गर्न मिल्दैन होइन। त्यसले गर्दाखेरि म के भन्छु भने हामीले त पुराना कुराहरू राम्रा कुराहरूलाई यथावत राख्ने र सकारात्मक परिवर्तनका निमित्त के गर्नुपर्छ। जस्तो फेरि सकारात्मक परिवर्तन भनेर सगरमाथामा अथवा सोलुमा लिएर गएर सगरमाथाको सेरोफेरोमा बेस क्याम्पमा लिएर गएर चौरी गाई होइन जर्सी गाई पाल्न पर्छ भन्ने नेगेटिभ परिवर्तन होइन कि त्यो चौरी गाईलाई अझै राम्रोसँग व्यवस्थित तरिकाले कसरी पाल्न सकिन्छ र पहाडमा रहेका लोकल काठे गाईलाई कसरी पाल्न सकिन्छ भन्ने त्यो एक खालको जुन सकारात्मक परिवर्तनका निम्ति चाहिने सबै उपायहरू अवलम्बन गर्ने सोचमा छु। देख्दा यो सानो कुरा हो। त्यस्तै जस्तो तपाईँको यति राम्रो हराभरा देश छ नेपाल, स्वर्गकै एउटा टुक्रा जस्तो लाग्छ हामी भौतिकवादीलाई पनि। आध्यात्मिक अनुसार त तपाईँको यो शिव र पार्वतीको रिसोर्ट नै हो। किन भन्नुहुन्छ भन्दा हिन्दू धर्मशास्त्र अनुसार यो संसार शिव अथवा महादेवले सृष्टि गरे र विभिन्न ठाउँ चलाउँदै गएर थाकेर आएर तपाईँ हामी कतै गएर एकान्त ठाउँमा गएर विश्राम लिन्छौँ नि, त्यसै गरी संसार चलाउँदा चलाउँदा थाकेर आएर हिमालय काखमा बस्ने ठाउँ हो यो, र त्यो हिमालय काखको देश नेपाल हो। त्यसले गर्दा यहाँनिर जस्तो कस्तो भयो भन्नुहुन्छ भन्दा यति हराभरा देशको युवाहरू 16 तपाईँको 7 फेरो लगाएर विवाह गरिया हुन्छ, 7 जुनीसम्म नछोड्ने गरी भनेर गरिया हुन्छ। त्यस्तो चिजलाई छोडेर मरुभूमिमा गएर खान नपाएर अहिले तपाईँको भनौँ न पैसा तिरेर गइरहेछन् र फर्किँदा जिउँदै फर्किने हो कि लास फर्किने हो। यी कुराहरू रोक्न जरुरी छ। त्यसका निम्ति गर्नुपर्ने कुराहरू जस्तो हिजो जस्तो एमाले काङ्ग्रेसहरूले जस्तो।